Hello and welcome back for today's crypto update. First of all, thank you very much जो जो साथीहरूले मलाई मेसेज गरेर फेक अकाउन्टको बारेमा, स्क्याम अकाउन्टको बारेमा जानकारी गर्नुभयो हाम्रो च्यानललाई लिएर बनाइएको। सो म आज फेरि रिमाइन्डर पनि दिन चाहन्छु, यो च्यानल मात्र हाम्रो अफिसियल च्यानल हो। यो बाहेक हामीसँग कुनै पनि च्यानल छैन र मैले या यो च्यानलबाट कहिले पनि हामीहरूले फर्स्टमा चाहिँ तपाईँहरूलाई मेसेज गर्ने छैन। यदि तपाईँहरू कसैले हामीलाई मेसेज गर्नुभएको छ भने रिप्लाई चाहिँ आउनेछ, तर हामीहरूले कसैलाई पनि फर्स्टमा मेसेज गर्ने छैन। सो यदि कसैले तपाईँहरूलाई हाम्रो च्यानलको नाम लिएर अप्रोच गर्छ भने that is 100% fake account. Please report that, block that, whatever you can do, please. र thank you again. बिटकोइनको प्राइस चाहिँ 57K प्लसमा खेलिरहेको छ। अस्ति एफओएमसी मिटिङमा चाहिँ रेट इन्क्रिज नगर्ने नै कुरा गरेको छ। भनेपछि त्यसले मार्केटलाई अलिकति स्टेबल बनाउनलाई हेल्प गरेको छ, के अरे, मार्केट अलिकति कन्फिडेन्ट भएको छ। बट यो भन्दैमा चाहिँ उसले अझै पनि धेरै कुराहरू के अरे, क्यान्सल गरेको चाहिँ छैन। र यो सँगसँगै चाहिँ बिटकोइनको प्राइस अहिले घट्नुको कारण मान्छेहरूले यति चाँडै प्राइस डिप गरेर भनिराख्नु भएको छ, तर हामीले गर्नुपर्ने, एनालाइज गर्नुपर्ने कुरा के छ भने बिटकोइनको हिस्ट्रीमा चाहिँ गएको 14-15 वर्षको हिस्ट्रीमा बिटकोइन लगातार 7 महिनादेखि के अरे, ग्रिनमा छ। भनेपछि कहिले पनि कुनै पनि सेयर, कुनै पनि स्टक, कुनै पनि crypto, nothing goes up in a straight line, होइन? हरेक महिना चाहिँ प्राइस बुस्ट भइराख्ने, ग्रिन टु ग्रिनमा चाहिँ इन्क्रिज हुँदैन। So Bitcoin is doing its thing. Not even Bitcoin, यो टेक सेक्टरमा crypto, stocks, everything goes in the same pattern. So एउटा एकदम नेचुरल प्रोसेस हो र यसलाई डिप मान्नु हुँदैन। यसलाई चाहिँ अब अझै मार्केटको एउटा रेगुलर एक्टिभिटी नै हो भन्ने बुझ्नुपर्छ। र हिजो भएको युएस बिटकोइन इटिएफमा चाहिँ फर्स्ट टाइम 563 मिलियनको चाहिँ आउटफ्लो भएको छ। यो एकदमै ह्युज हो। किन पनि ह्युज मानिएको छ भने यो चाहिँ ग्रे स्केलको आउटफ्लो भएको छैन कि फिडेलिटी र ब्ल्याक रकले पनि फर्स्ट टाइम आउटफ्लो भएको छ, अलमोस्ट 36 मिलियन कतिको चाहिँ। सो मार्केट अझै भोलाटाइल छ भनौँ न। अझै इटिएफ यो आउटफ्लो भयो भन्दैमा चाहिँ डिमान्ड घटेको चाहिँ होइन। अब यो सायद प्राइस डाउन हुँदा अब इटिएफको प्रोसेस अलिक डिफ्रेन्ट हुन्छ, सो त्यसले पनि फ्याक्टर इन गरेको हुनसक्छ। सो यसो अलर्ट पनि रहौँ। बिटकोइन प्रोक्सीको रूपमा लिन सक्ने क्वाइन बेस, जुन युएसको नम्बर वान एक्सचेन्ज हो, उसले चाहिँ फर्स्ट क्वार्टरमा के अरे एकदम प्रफिटमा एन्ड गरेको छ, which is very good thing. त्यसको मेजर फ्याक्टर चाहिँ बिटकोइनको प्राइस जुन हिसाबले बुस्ट भयो 2024को फर्स्ट क्वार्टरमा, त्यसलाई दिइएको छ। र ज्याक डोर्सी, जो चाहिँ ट्विटरको को फाउन्डर पनि हुन् र पहिलाको के अरे, सिइओ, एक्स सिइओ पनि हुन्, उनको एउटा कम्पनी छ ब्लक। उनले ट्विटर छोडेपछि खोलेको कम्पनी। त्यो ब्लकले चाहिँ अब उनले के डिक्लेयर गरेका छन् भने हरेक महिना उनले आफ्नो अर्निङ ग्रस प्रफिटको चाहिँ 10%को बिटकोइन एकुमुलेट गर्ने भनेका छन्, which is also massive boost, होइन, क्रिप्टो एज अ होलको लागि। पेपालले चाहिँ मुनपे इन्टिग्रेसन गरेको छ, जसको थ्रुबाट चाहिँ अब युजरहरूले के अरे, क्रिप्टोहरू किन्न सक्नेछन्। र यो एउटा मेजर स्टेप पनि मान्न सकिन्छ, किनभने चाहिँ अब युजरहरू चाहिँ क्वाइन बेसको माध्यमबाट या बाइनान्सको या कुनै रोबिनहुडको माध्यमबाट चाहिँ क्रिप्टो किन्नुपर्छ भन्ने भएन। उनीहरूले डाइरेक्टली मुनपे युज गरेर चाहिँ क्रिप्टो पर्चेस गर्न सक्नुभयो। एउटा डेली युजरहरू, रिटेल युजरहरूलाई अझै सजिलो पनि बनाइएको छ, किनभने धेरै मान्छेहरूले पेपाल युज पनि गर्छन्। सो यो एउटा पोजिटिभ न्युज पनि हो क्रिप्टो सेक्टरको लागि। र मिस्टर हन्ड्रेड भन्ने एकजना अननोन मान्छे या संस्था हो या कन्ट्री के हो थाहा छैन कसैलाई पनि, उसले एकै दिनमा फेरि 4000 बिटकोइन किनेको छ। उसले केही टाइम अगाडि चाहिँ हरेक दिन सय सयवटा बिटकोइन किन्ने भएको भएर चाहिँ 2021देखि स्टार्ट गरेको होला। त्यो भएर उसलाई मिस्टर हन्ड्रेड भन्ने गरिन्थ्यो। तर उसले अस्ति प्राइस अलिकति डिप हान्दा चाहिँ सेल पनि गरेको थियो, बट ऊ he's back into buying, होइन? यो डिपलाई चाहिँ उसले एकुमुलेट गर्ने मौकाको रूपमा लिएको छ। 4000 बिटकोइन पर्चेस गरेको छ। म्यासिभ हो। दिनमा अहिले 450वटा बिटकोइन मात्र माइनिङ हुन्छ। अब उसले एकै दिनमा 4000 बिटकोइन किन्छ। इटिएफहरूको डिमान्ड आफ्नो ठाउँमा छँदैछ। So think about it. Franklin Templeton, जसले चाहिँ 1.6 trillion asset under management छ, एकदमै ह्युज कम्पनी हो। उसले चाहिँ अहिले सोलाना इको सिस्टमको बारेमा कुरा गरेको रिपोर्ट पनि पब्लिस गरेको छ र भनौँ न मिम कोइनको कुरा गरेको फ्रेङ्कलिन टेम्पल्टनले। अब सोलानाको डिसेन्ट्रलाइज एक्सचेन्ज जुपिटर चाहिँ डेक्स अहिले नम्बर वान भएको छ इन टर्म्स अफ तपाईँको के अरे unique active wallet address across all chains. यो भनेको एकदमै ह्युज हो। यसले देखाउँछ कि सोलानाको इकोसिस्टम कति स्ट्रङ छ, सोलानाको डेक्समा कतिको एक्टिभिटी भइराखेको छ, होइन? उसले युनिस्वापलाई पनि जित्नु भनेको चाहिँ एकदमै म्यासिभ कुरा हो। हामीले यसलाई सानो रूपमा लिनु हुँदैन। र सोलानाको अर्को एउटा प्रोजेक्ट जिटो भन्ने केही टाइम अगाडि उसले एयरड्रप पनि गरेको थियो केही महिना अगाडि। ऊ चाहिँ लार्जेस्ट प्रोटोकल भएको छ सोलाना इको सिस्टममा, 1.4 billion total value locked. यो भनेको चाहिँ एकदम म्यासिभ हो। एउटा प्रोटोकलसँग 1.4 billion value lock हुनु भनेको चाहिँ उसको ग्रोथ, उसको इको सिस्टममा, उसको डेभलपरहरूलाई एकदमै म्यासिभली हेल्प गर्छ यस्तो कुराहरूले र यसले होल इको सिस्टमलाई पनि स्ट्रङ गराउँछ। अब अहिले टाइम सोलाना एकदम म्यासिभली गइराखेको छ, सायद यसलाई अझै पनि यसले बुस्ट गर्छ। स्टेबल कोइन टेदरले चाहिँ 2024को फर्स्ट क्वार्टरमा चाहिँ 4+ बिलियनको प्रफिट देखाएको छ। मेनली बिटकोइनको प्राइस राइज र गोल्डले गर्दा कन्ट्रिब्युट गरेको छ।
यो चाहिँ एउटा म्यासिभ न्युज पनि किन पनि हो भने क्रिप्टोको लागि टेदरले चाहिँ 2021देखि यतातिर चाहिँ आफ्नो प्रफिटबाट चाहिँ बिटकोइन एकुमुलेट गरि नै राखेको रहेछ। त्यो चाहिँ हामीले लास्ट इयर मात्र थाहा पायौँ। र उसले massive amount of Bitcoin hold गर्छ र सायद यो प्रफिटबाट पनि उसले अझै पनि बिटकोइन किन्नेछ। उसको एउटा सिस्टम नै त्यही बसाइसकेको छ। र हामीले एक्सपेक्ट गर्न सक्छौँ डिमान्ड कस्तो बढिराखेको छ, बिहाइन्ड the scene कति बाइङ भइराखेको छ। अहिले प्राइसमा त्यसलाई रिफ्लेक्ट नभए पनि अन the long term यो प्राइसमा रिफ्लेक्ट हुन्छ नै र हामीले देख्छौँ नै यसको इम्प्याक्ट। सो होइन, यो एउटा गुड अपर्च्युनिटी पनि हो। Thank you for watching and please watch out scam अकाउन्टहरू, fake अकाउन्टहरू। हाम्रो च्यानलको नाम लिएर तपाईँहरूलाई कसैले अप्रोच गरेछ भनेपछि please report them, block them र हामीलाई पनि खबर गर्नुहोला। हामी पनि रिपोर्ट गर्ने ट्राई गर्नेछौँ। र मैले यो च्यानलबाट हामीले फर्स्टमा कसैलाई पनि मेसेज गर्ने छैनौँ र हाम्रो यो मात्र एउटा अफिसियल च्यानल हो। यो बाहेक अरू कुनै पनि च्यानल छैन र एउटा युट्युब च्यानल छ। That's it, nothing else more than that. न फेसबुक छ, न इन्स्टा छ, केही पनि छैन। So please be careful. Thank you again, keep supporting us. केही क्वेसनहरू छ भने कमेन्ट गर्नु होला। I will try to answer. कतिजनाले मेसेज गर्नुभएको, रिप्लाई गर्न पाएको छैन। I will try to solve your queries र म लाइभ पनि आउनेछु soon. So thank you again, have a good day.